नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। एमालेमा कुनै बेला सिट्ठी फुकेको भरमा हजारौं मानिस सडकमा आउँथे, अहिले किन मानिसहरू शिथिल भएका छन्? यस्तो उदेक लाग्दो प्रश्न गर्ने व्यक्ति हुनुहुन्छ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल। एमाले सिट्ठी फुकेको भरमा हजारौं मान्छे आउने गरेको, तर अहिले आउन छाड्नुको कारण हामीलाई पनि थाहा छैन, तर केही अनुमान हामीले लगाएका छौँ। एमाले सिट्ठी फुकेको भरमा हजारौं मानिस सडकमा आउन छाडे किनभने तपाईहरूले नेपाली जनता र कार्यकर्तालाई झोले हुनुमा गौरव गर्नु भनेर सिकाउन थाल्नुभयो। तपाईहरूले विवेकी कार्यकर्ता बन्नु, नेतृत्वले गलत बाटो लियो भने आलोचना गर्नु भन्न छाड्नुभयो। अटेरी आलोचकहरूलाई पार्टीबाटै लात हानेर लखेट्न थाल्नुभयो। तपाईहरूले प्रत्येक चुनावमा जनतासँग बाचा गर्नुभयो, भोट माग्नुभयो, चुनाव जितेपछि बाचा बिर्सनुभयो। जनताबाट निचोरेर लिएको कर दुरुपयोग गरेर अनकन्टार खेतमा लगेर टावर ठड्याउनु भयो। तपाईहरूले चुनावमा जनता नै भेला गर्नुभयो, प्रतिपक्षमा हुँदा पनि जनता नै भेला पार्नुभयो। जनताको भिड देखाएर अर्को दल विचारलाई धमास देखाउन दुरुपयोग गर्नुभयो। सारमा भन्नुपर्दा जनताको सधैँ अपमान गर्नुभयो। अहिले सरकारमा हुनुहुन्छ, फेरि पनि सिट्ठी फुक्नुहुन्छ। दलले सरकारमा सिट्ठी फुक्ने होइन, राम्रो काम गरेर जनताको मन जित्नुपर्छ भन्ने बिर्सनुभयो। तपाईहरूले जनतालाई सिट्ठीको आवाज सुन्ने बानी पार्नु भएन। सिट्ठीको आवाजभन्दा पहिले जनताको कानमा गिरिबन्धु, 70 करोड, यति ओम्नी बतास लाग्न थाल्यो। योग्य र दक्ष क्षमतावानहरूलाई कहिले पनि अवसर दिनु भएन। अवसर दिनुपर्दा झोला बोक्ने, त्यसमध्ये पनि झोलामा पैसा समेत बोक्नेहरूलाई मात्रै प्राथमिकता दिनुभयो। सार्वजनिक सम्पत्तिको दोहन, सार्वजनिक जमिनमा आँखा गाड्न थाल्नुभयो भन्ने समाचार जनताले सिट्ठीको आवाजभन्दा पहिले सुन्न थाले। तपाईहरूले मुखले सधैँ लोकतन्त्र गणतन्त्रको कुरा गर्नुभयो, व्यवहारमा देशलाई आफ्नै बाजेको बिर्ता र जनतालाई रैती झैँ व्यवहार गर्न थाल्नुभयो। मन नपरेको विचार बोक्नेलाई झुटा मुद्दामा फसाउन थाल्नुभयो। खराब काम गरिरहेकाहरूलाई काखी च्याप्नुभयो। विधि र पद्धतिको कुरा गर्नेहरूलाई डाँडो कटाउन थाल्नुभयो। सायद यो कुरा जनताले थाहा पाए। मदन भण्डारी र पुष्पलालको नाम भजाएर भोटको राजनीति गर्नुभयो। कम्युनिजमका पपुलिस्ट नारा घन्काउनु भयो। जनतालाई देखाएका सपना पूरा गर्ने बेला तपाईहरूका बेडरुमसम्म जनताका एजेन्डालाई प्रवेश निषेध गर्नुभयो। बिचौलिया र दलालहरूलाई स्वागत गर्नुभयो। तपाईहरूले संसदीय राजनीतिको न्यूनतम लाज पनि त्याग्नुभयो। पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बनाउनु भयो। स्वार्थ बाजिनेहरूलाई तत्त सम्बन्धी निकायको मुखिया बनाउनु भयो। विवादित काम गरेर दुर्गन्ध फैलाउनेहरूलाई पुलपुल्याउनु भयो। समाजमा रोल मोडल बनेका मानिसहरूलाई छानी छानी कर्नरमा पारेर सबै मिलेर लात हान्न थाल्नुभयो। मलाई लाग्छ यी केही सम्भावित कारणहरू हुन् जसका कारण आज एमाले सिट्ठी फुक्दा हजारौं मानिसहरू सडकमा आउन छाडेका छन्। कम्तीमा आजसम्म तपाईहरूका कार्यकर्ता त आइरहेका छन्। यस्तो नभइजाओस् कि कुनै दिन कार्यकर्ताले पनि तपाईहरूको सिट्ठीको आवाज सुन्न छाडिदिउन्। नेपालमा डेमोक्रेटिक शक्ति भनिएको काङ्ग्रेस, रासोपा र राप्रपाको राजनीतिको सार नै नेपाली जनताले आजसम्म बुझ्न सकेनन्। कम्युनिस्टहरू त यसै पनि कम्युनिस्ट भइहाले। जीवनभर कम्युनिस्टहरूले कसैलाई शत्रु देख्न सिकायो, घृणाको राजनीति गर्न सिकायो, सामन्ती भनेर मन नपरेका मानिसहरूको सफाई गर्ने दुर्बुद्धिको बाटो देखायो। कुनै देशलाई साम्राज्यवादी भन्यो, कुनैलाई विस्तारवादी भन्यो। यस्तो काम 60-70 वर्षदेखि नेपालमा कम्युनिस्टहरूले गरिरहे। अहिले अमेरिका होस् कि भारत, उनीहरूले एक इसारा गर्दा यहाँ 3 करोड नेपाली जनताले घुँडा टेक्नुपर्ने अवस्था छ। यस्तै हालत अहिले इरानमा छ। त्यहाँका सर्वोच्च नेता आयतुल्ला अली खामेनेई 36 वर्षदेखि शासक छन्। 40-50 वर्षदेखि उनले इजरायल र अमेरिकालाई दुश्मनको रूपमा हेर्न इरानी जनतालाई सिकाए। अहिले आफूभन्दा आकारमा 80 गुणा, जनसङ्ख्यामा 8 गुणा सानो इजरायलले इरानलाई तहस नहस पार्दैछ। 40 वर्षसम्म इरानका सर्वोच्च नेता खामेनेईले जनतालाई इजरायल र अमेरिकालाई दुश्मनका रूपमा चिन्नु भनेर मात्रै सिकाए। दुश्मनहरूले आक्रमण गर्न सक्छन्, यसको तयारी गर्नुपर्छ भनेर आफैले चाहिँ केही गरेनन्। 40 वर्षसम्म इरानमा खामेनेईले शासन गर्दा पनि त्यहाँ सुरक्षित हवाई रक्षा प्रणाली छैन, पर्याप्त अत्याधुनिक फाइटर जहाज, मिसाइल छैनन्, अत्याधुनिक ट्याङ्क छैनन्। जति छन् ती इजरायलका अगाडि आत्मसमर्पण गर्नका लागि मात्रै पर्याप्त छन्। अमेरिकासँग त तुलना गरिरहनै परेन। अस्ति नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले रासोपाका सांसदहरूले निलो स्कार्फ बाँधेर सदनमा आएका कारण उनीहरूलाई निकाला गर्नुपर्ने दावी गरे। घिमिरेको मतमा रासोपाका सांसदहरूले निलो स्कार्फ लगाउनु अभद्र व्यवहार हो, त्यसकारण उनीहरूलाई संसदबाट निकाल्नु पर्थ्यो। तर 2077 साल असोज 11 गते लुम्बिनी प्रदेशमा काङ्ग्रेसकै सांसदहरूले संसदको कुर्सी र माइक भाँचेका थिए। जनताको करबाट खरिद गरिएको कुर्सी र माइक भाँच्ने सांसदहरूलाई नेपाली काङ्ग्रेसले कुनै कारवाही गरेन। तत्कालीन प्रदेश 5 की काङ्ग्रेस संसदीय दलकी सचेतक निर्मला छेत्रीले त खुल्लम खुल्ला कुर्सी माइक भाँच्ने आफ्ना सांसदलाई कुनै कारवाही नहुने भनेर काङ्ग्रेसले सिकाएको परिभाषा प्रदेशका जनतालाई सुनाएकी थिइन्। आज काङ्ग्रेसीहरूले भद्रता र सभ्यताको पाठ अरूलाई सिकाइरहेका छन्। तर म अब केही सन्दर्भ भन्छु। त्यो सन्दर्भ सुनेपछि आजसम्म काङ्ग्रेस आफूले सिकेको र आफ्नो नेता तथा कार्यकर्तालाई सिकाएको भद्रता सभ्यता कस्तो रहेछ भन्ने प्रश्न हुनेछ। बाल मन्दिरको जमिन व्यापारीको पाउमा पुर्याउनेहरूलाई संरक्षण गर्न प्रकाशमान सिंहको भूमिका छ कि छैन? गिरिबन्धु चिया बगानको जमिन बेचेर खान भूमि सम्बन्धी विधेयक सर्वसम्मतिले पास गर्दा सिंगै काङ्ग्रेस किचडमा डुबेको हो कि होइन? नेपालीलाई नक्कली भुटानी बनाएर बिक्री गर्ने काम काङ्ग्रेसकै नेताहरूले गरेका हुन् कि होइनन्? बाँसबारी छाला जुत्ता कारखानाको जमिन व्यापारीलाई बेच्ने, बेच्न दिने र यसमा संलग्न भएकाहरूलाई काङ्ग्रेसले अहिलेसम्म पनि संरक्षण गरेको हो कि होइन? अख्तियारले 9-9 पटक भिजिट भिजा प्रकरणमा भ्रष्टाचार भइरहेको छ भनेर रोक्न गृहमन्त्रीलाई पत्र पठाउँदा अख्तियारको पत्र अनुसार कारवाही नगरे यो काण्डमा रमेश लेखक संलग्न भएका हुन् कि होइनन्? सरकारी बजेटमा भ्रष्टाचारी खुमबहादुर खड्काको शालिग काङ्ग्रेसले बनाएको हो कि होइन? हत्यारा काङ्ग्रेसी कार्यकर्ता रिगल ढकाललाई आम माफी दिएर जेलबाट छुटाएको काङ्ग्रेसले हो कि होइन? टिकापुर जग्गामा गरिएको अपचलनको फाइल बन्द गराउन काङ्ग्रेस लागि परेको हो कि होइन? ऊर्जा मन्त्री तथा काङ्ग्रेसी नेता दीपक खड्काले जलविद्युतमा टेक एन्ड पे नीति लागू गराउन खोजेर नेपालको जलविद्युत क्षेत्र तहस नहस पार्न खोजिरहेको कुरा साँचो हो कि होइन? नेपाली काङ्ग्रेस आज अरूलाई भद्रता सिकाउँदैछ। काङ्ग्रेस स्वयं भद्र पार्टी भइदिएको भए यो पार्टीका नेता पनि भद्र नै हुने थिए। काङ्ग्रेसको मूल नै फोहोर छ, बाँकी पनि फोहोर नै छन्। भद्रता, शालीनता, सभ्यता त्यो पनि काङ्ग्रेसले अरूबाट खोज्न सुहाउँछ र काङ्ग्रेसको उपद्रो, अराजकता, कुशासन यतिसम्म बढेको छ कि अहिले रफू भर्न गगन थापालाई समेत गाह्रो परेको छ। त्यही भएर आजकल हामीले गगन थापाको भाषण सुन्नै पाएका छैनौँ। सानो सानो प्वाल भए पनि रफू भर्न गगनहरू आउँथे। घर जत्रो भ्वाङ टाल्न खोज्ने आफै त्यो भ्वाङमा परेर समाप्त भइने डरले आज केही असल काङ्ग्रेसीहरू मुख लुकाएर बस्न बाध्य भएका छन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा नेपालमा प्राकृतिक ग्यासको विशाल भण्डार भेटिएको एउटा उत्साहप्रद रिपोर्ट प्रस्तुत गर्नेछौँ। सदुपयोग हुन सक्यो भने यसले दशकौंको माग धान्न सक्नेछ भन्ने बताइएको छ र यस विषयको पुरा मामिला आजको कार्यक्रममा रिपोर्ट मार्फत देखाउनेछौँ र थप संवाद पनि गर्नेछौँ। त्यस्तै डडेलधुरा घर भएका एक व्यवसायीको कैलाली कारागारमा रहस्यमय मृत्यु भएको प्रकरणको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। पक्राउ परेको 2 दिनमै कैदीको मृत्यु भएको छ र यस घटनालाई लिएर डडेलधुराका जनता आन्दोलित बनेका छन्। यो विषयको रिपोर्ट देखाउनेछौँ र यसबारे थप जवाफ पनि लिनेछौँ। त्यस्तै 2 दशक अघि बन्द रहेको वीरगञ्ज चिनी कारखानाका कर्मचारीहरू अहिलेसम्म पनि आन्दोलित रहेको एउटा प्रसङ्ग रिपोर्ट मार्फत देखाउनेछौँ। जर्मनीमा 25 वर्ष काम गरेर कमाएको झन्डै 3.5 करोड रुपैयाँ जालझेल गरी एक व्यक्तिले लिएको भन्दै पीडित हाम्रो सम्पर्कमा आएका छन्। पीडितको गुनासोसहितको यो रिपोर्ट पनि देखाउनेछौँ। र नेपाली चलचित्र तेल भिजाका निर्माताले वैदेशिक रोजगारीका नाममा ठगी गरेको आरोपसहितको रिपोर्ट पनि देखाउनेछौँ। ठगीमा परेका पीडितहरू हाम्रो सम्पर्कमा आइपुगेका छन्। गत कार्यक्रममा समय अभावले यो विषय देखाउन सकेका थिएनौँ। आजको कार्यक्रममा यो विषय प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, रासोपाका सांसदहरूले मानव तस्करी विरुद्धको अभियान प्रतीक निलो रिबन बाँधेर संसद प्रवेश गरेपछि काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अमर्यादित पोसाक लगाउनेलाई संसदबाट निष्कासन गर्न माग गरेका छन्। घिमिरेको माग सही हो?
हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 5%ले तालीमा र 95%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् घिमिरेको माग सही होइन भन्नेमा बढी मत परेको छ, गालीमा सर्वाधिक मत परेको देखिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। अफ्ताब आलमलाई सफाई दिने न्यायाधीशहरूमाथि छानबिन गर्ने न्याय परिषदको निर्णयमा काङ्ग्रेसका नेता समेत रहेका कानुन मन्त्री अजय चौरासियाले असहमति जनाएको खबर बाहिरिएको छ। चौरासियाको असहमति काङ्ग्रेसको परम्परागत विशेषता अनुरूपकै हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पत्रुका एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि सुखद विषय, दैलेखको जलजलेमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यासको भण्डार फेला परेको समाचारले पुरै देश तरङ्गित छ। चाइना जियोलोजिकल सर्वे र चीनकै CNPC Sibu इन्जिनियरिङले गरेको अध्ययनको प्रारम्भिक रिपोर्ट प्राप्त भएको छ, जसमा 112 अर्ब घनमिटरको कुरा छ। यो भण्डार ठुलो हो कि मझौला हो भनेर बुझ्न पहिले 112 अर्ब घनमिटर भनेकै कति हो भन्ने बुझ्नुपर्छ। यदि 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ र 1 मिटर उचाइको कुनै क्युब छ भने त्यो 1 घनमिटर हुन्छ। यहाँ सवाल छ 112 अर्ब घनमिटरको, 1 घनमिटरको मात्रा थाहा पाइसकेपछि 112 अर्ब घनमिटरको अनुमान हामी सजिलै लगाउन सक्छौँ। अध्ययनको विस्तृत रिपोर्ट यही वर्ष 2025 को अन्तिमसम्ममा आउने भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नाकाबन्दीको बेला घर घरमा ग्यासको पाइप भनेर दिनुभएको अभिव्यक्ति अब सैद्धान्तिक रूपले चाहिँ सत्य नजिक छ। अहिलेको रिपोर्टले जति भण्डार छ भनिएको छ त्यति नै निकाल्न सम्भव हुँदैन, तर जति निकाल्न सकिन्छ सम्भवतः यसले नेपालको चाहिँ कम्तीमा 50 वर्षको माग पूरा गर्न सक्छ। यदि 100% निकाल्न सक्ने हो भने यो भण्डार नेपालका लागि धेरै शताब्दीसम्म पर्याप्त हुनेछ। हेरौँ यो उत्साहप्रद रिपोर्ट।
दैलेखको स्थित जलजले 112 अर्ब घनमिटर मिथेन ग्यास भेटिएको प्रारम्भिक रिपोर्टले नेपालीहरूमा खुसीको सञ्चार गरेको छ। चाइना जियोलोजिकल सर्वेको भौगोलिक अध्ययन र चीनकै CNPC Sibu इन्जिनियरिङले 2080 वैशाख 28 गते सो क्षेत्रमा 4013 मिटर मुनिसम्म ड्रिल गरेर नमुना सङ्कलन गरेको थियो। ती नमुनाहरू परीक्षणका लागि चीन नै लगिएको थियो, जसको प्रारम्भिक रिपोर्टमा जलजलेको भूगर्भमा 102 अर्ब घनमिटर मिथेन ग्यास फेला परेको पुष्टि भएको खानी तथा भूगर्भ विभागका पेट्रोलियम अन्वेषण परियोजनाका भूगर्भविद प्रकाश लुइटेलले जनाएका छन्। जलजलेमा मिथेनको खानी रहेको पुष्टि भएसँगै यसले नेपाललाई पेट्रोलियममा आत्मनिर्भर बनाउन सक्ने सम्भावनाहरू पनि बढेको छ। मिथेनलाई शुद्धिकरण गरेपछि यसबाट खाना पकाउन, सवारी चलाउन तथा विद्युत उत्पादन गर्न समेत सकिन्छ। नाकाबन्दीको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीका घर घरमा ग्यासको पाइप पुर्याइनेछ भनेर गरेको भाषण अब सैद्धान्तिक ढंगले सम्भव हुने देखिएको छ। यो वर्षको अन्तिमसम्ममा अध्ययनको विस्तृत प्रतिवेदन चिनिया कम्पनीहरूले नेपाल सरकारलाई बुझाइसक्ने बताएका छन्। यो विस्तृत अध्ययन प्रतिवेदनमा जलजलेमा रहेको मिथेनको वास्तविक परिणाम थाहा हुने भूगर्भविद लुइटेलले बताएका छन्। विस्तृत अध्ययन प्रतिवेदनमा अहिले भने जति नै वा त्यो भन्दा घटी बेसी परिणाम पनि निस्कन सक्छ। अझ यो भण्डारबाट निकाल्न सकिने ग्यासको मात्रा पनि त्यसपछि मात्रै थाहा हुनेछ। अहिले जुन ठाउँको जमिन ड्रिल गरेर नमुना सङ्कलन गरिएको छ, सोही क्षेत्रमा ग्यास तान्ने बेल वा इनारको विकास गर्ने काम विस्तृत अध्ययन प्रतिवेदनपछि नै सुरु हुन सक्छ। 2072 सालमा नेपालको आफ्नो संविधान जारी भएपछि रिसाएको भारतले 5 महिना लामो अघोषित नाकाबन्दी गरेको थियो। नाकाबन्दीमा विशेष गरी पेट्रोलियम पदार्थको ठूलो हाहाकार मचिएको थियो। जनजीवन तहसनहस भएको अवस्थामा त्यो बेला पनि प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले नेपालमा पेट्रोलियम र ग्यासको अध्ययन गर्न चिनिया कम्पनीहरूलाई निम्तो दिएका थिए। ग्यास भण्डार भेटियो, कति लाग्छ उत्पादन लागत? दैलेखमा भेटिएको ग्यास भण्डार उत्खनन गर्ने र त्यसलाई उद्योगको रूपमा विकास गर्न लाग्ने यकिन लागत अहिले नै भन्न सकिने अवस्था छैन। भारत, बंगलादेश र म्यानमारमा गरिएका साना खानीहरूको उत्खनन लागतलाई आधार मानेर 85 अर्ब जति लाग्ने अनुमान गरिएको छ। दक्षिण एसियाली मुलुकहरूसँग नेपालको भौगोलिक अवस्था र आर्थिक चुनौतीहरूको समानताका कारण यस्तो लागत अनुमान गरिएको भए पनि विभिन्न कारणहरूले उत्पादन खर्च घटबढ हुन सक्छ। सामान्यतः अन्वेषण र ड्रिलिङको खर्च प्रति बेल 50 लाखदेखि 50 लाख अमेरिकी डलर पर्ने बताइन्छ। प्रशोधन र पूर्वाधारमा 1 करोडदेखि 5 करोड डलरसम्म पर्न सक्छ। पाइपलाइन र वितरणमा भौगोलिक दूरी र बजारको आधारमा 50 लाखदेखि 2 करोड अमेरिकी डलरसम्म खर्च हुने बताइन्छ। ग्यासको भण्डार गहिराई, दबाव र निकाल्न सकिने ग्यासको मात्राले लागत निर्धारण गर्दछ। नेपालमा हालसम्म प्राकृतिक ग्यास उत्खनन र उत्पादन भइ नसकेका कारण नेपालको हकमा लागत अहिले नै तय भइसकेको छैन। भण्डारमा जति ग्यास भेटिन्छ त्यो पनि सबै दोहन गर्न सम्भव हुँदैन। विश्वव्यापी रूपमा भण्डारबाट 10 देखि 30% मात्रै उत्खनन गर्न सकिने औसत आँकडा पाइएका छन्। दैलेखमा भेटिएको 112 अर्ब घनमिटरको मिथेन ग्यासको भण्डारको आकार सामान्य ढंगले बुझ्दा 4.82 किलोमिटर लम्बाइ, चौडाइ र उचाइ बराबर हो। यदि यसको उचाइलाई 4.82 किलोमिटर नबनाई 1 मिटरमा फैलाउने हो भने यो 1,12,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिन सक्छ, जुन नेपालको कुल क्षेत्रफल भन्दा केही मात्र कम हो। यदि यो भण्डारमा रहेको ग्यासलाई फुटबल मैदानमा 1 मिटरको उचाइ बनाएर भर्ने हो भने यसबाट 1,56,00,000 वटा मैदान भरिन सक्छ। प्रारम्भिक अध्ययनका क्रममा भेटिएको मिथेनको भण्डारबाट निकाल्न सकिने परिमाण अहिले थाहा भइसकेको छैन, तर यही परिमाणमा मिथेन निकाल्न सक्ने हो भने यसबाट नेपालका लागि केही शताब्दीसम्मका लागि खाना पकाउने ग्यास सवारीको इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ। मिथेन ग्यासलाई प्रशोधन गरेर घर घरमा खाना पकाउने पाइपलाइन मार्फत वितरण गर्नेदेखि औद्योगिक प्रयोग र विद्युत उत्पादनमा समेत उपयोग गर्न सकिन्छ। अहिले आम उपभोक्ताले घर घरमा लिक्विड पेट्रोलियम ग्यास LPG प्रयोग गर्दै आएका छन्। अब मिथेनबाट कार्बन डाइअक्साइड र हाइड्रोजन सल्फाइड हटाएर कम्प्रेस्ड नेचुरल ग्यास CNG मा परिणत गरेर पाइप मार्फत घर घरमा लैजान सकिन्छ। LPG झैं सिलिन्डरमा भरेर पनि उपयोग गर्न सकिन्छ, तर यसका लागि उच्च दबाव सहन सक्ने विशेष प्रकारको सिलिन्डर आवश्यक पर्छ, जुन अहिलेको LPG को सिलिन्डरमा सम्भव हुँदैन। भारत, पाकिस्तान र बंगलादेशले मिथेन ग्यास निकालेर सवारी साधन चलाउने, पाइपलाइनबाट घर घरमा पुर्याउने, विद्युत उत्पादन गर्ने आदिमा प्रयोग गरिरहेका छन्। खाना पकाउने ग्यासका रूपमा मिथेन प्रयोग गर्न बेग्लै सिलिन्डर, शुद्धिकरण प्लान्ट, कम्प्रेसन सेन्टर, सिलिन्डर उत्पादन र वितरणमा हुने खर्च धेरै ठूलो हुन सक्छ। सैद्धान्तिक रूपले खाना पकाउने ग्यासको लागि मात्रै यसलाई उपयोग गर्ने हो भने यो भण्डारले नेपालको सयौं वर्षको माग पूरा गर्न सक्छ।
दर्शकहरू, यो अत्यन्त सुखद रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यो विषय जब खबरका रूपमा सार्वजनिक भयो त्यस पछाडि सारा नेपालीलाई यसले खुसी दिएको अवस्था छ र नेपालमा उत्पादित प्राकृतिक ग्यासलाई व्यावसायिक प्रयोजनमा ल्याउन सके आर्थिक उन्नतिमा देशले फड्को मार्ने किसिमको एउटा अपेक्षा पनि गरिएको छ, जुन हामीले रिपोर्ट मार्फत यहाँहरूलाई देखाएका पनि छौँ। कसरी यो प्रतिवेदनले के के कुरा बताएको छ, के कस्ता किसिमका आँकडाहरू दिएको छ, त्यो हामीले रिपोर्ट मार्फत देखायौँ। र यस सन्दर्भमा थप कुराकानी गर्न आज हामीले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरेका छौँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई। मन्त्रीज्यूलाई यो विषयमा केही प्रश्नहरू गर्नुपर्नेछ। खास गरी जनताका लागि यो उत्साहको खबर बनिरहँदा सरकार स्वयं भने कति उत्साहित छ यो विषयलाई लिएर, यसबारे सरकारको केही जिज्ञासा बुझ्ने प्रयास हामीले गरिरहेका छौँ। र अब सरकार स्वयंले यो यसमा थप लगानी गर्छ उत्पादनका लागि अथवा कसरी चाहिँ नै यो विषय अगाडि बढ्छ भन्ने सन्दर्भको प्रश्नहरू पनि छ, जिज्ञासा पनि छन् र केही शङ्काहरू पनि छन्। ती विषयमा हामी मन्त्रीज्यूसँग कुराकानी गर्छौँ। मन्त्रीज्यू हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
अब सबैभन्दा पहिले त यो दैलेखको प्राकृतिक ग्यास खानीको जुन परिमाण अहिले देखिएको छ, यसबाट समग्र मुलुक तरङ्गित भएको स्थिति पनि छ होइन। अब यसको विस्तृत रिपोर्ट कहिले आइपुग्छ, उत्पादनको सुरुवात कसरी कहिलेदेखि हुन्छ, यसबारे बताइदिनुहोस् न।
दैलेखको पेट्रोलियम परियोजनाको प्रारम्भिक रिपोर्टले उत्साहित बनाएको छ।
हजुर।
4013 मिटर गहिराइमा त्यसको ड्रिलिङ कार्य सम्पन्न गरिसकेपछि त्यसको प्रारम्भिक रिपोर्टले 112 अर्ब घनमिटरको मिथल ग्यास प्राप्त भएको छ भन्ने सकारात्मक सन्देश त्यसको प्रारम्भिक रिपोर्टले दिएको छ।
हजुर।
त्यो एउटा चारवटा कुवामध्येको एउटा ठाउँमा त्यो देखिएको छ। त्यसै गरी अरू तिनवटा जोड्ने हो भने 448 अर्ब घनमिटर त्यहाँ रहेको तथ्य रिपोर्टले दिएको छ।
हजुर।
यसलाई चाहिँ चिनिया जियोलोजिक कम्पनीले हामीलाई डिसेम्बरको यो 2025 को डिसेम्बरमा त्यसको अन्तिम रिपोर्ट आउने जानकारी गराएको छ र यसलाई उत्पादन परीक्षणमा लैजाने हो भने
हजुर। हजुर।
थप 75 दिनको समयावधि दिएर त्यो सेड्युलमा चाहिँ हामी काम गर्छौँ भन्ने हाम्रो खानी तथा भूगर्भ विभाग मार्फत म उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई रिपोर्ट पेश गरेको
ए, भन्नुको अर्थ 2025 को डिसेम्बरसम्म यसको रिपोर्ट आइसक्छ, त्यसपछिको 75 दिन पछाडि चाहिँ यो उत्पादन परीक्षण सुरु हुन्छ भन्ने भनाइ नि त।
हो।
अनि यो उत्पादनको मोडालिटी कस्तो कस्तो हुन्छ? खास गरी सरकार आफैले लगानी गरेर उत्पादन गर्छ कि अथवा यसका लागि कसैलाई साझेदार पनि बनाउँछ, के हुन्छ, के सोच्नु भएको छ?
अहिलेको त्यो अन्तिम रिपोर्ट, फाइनल रिपोर्ट आइसकेपछि त्यसले के देखाउँछ, त्यसपछि हामी उत्पादन परीक्षण सम्पन्न गरिसकेपछि सरकारले त्यसको मोडालिटी तय गर्छ।
हजुर हजुर
अहिलेको त्यो उत्खनन र यसको ड्रिलिङ कार्य सम्पन्न गरिसकेपछि यसको डिटेल रिपोर्ट प्राप्त भइसकेपछि सरकारले थप निर्णय गर्छ। हामी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बिड गर्छौँ र त्यसमध्ये जुन कम्पनी उपयुक्त हुन्छ त्यो बिड प्रक्रियामा सामेल हुन्छ।
हजुर
आशय पत्र जारी गरिसकेपछि त्योसँग हामी एग्रिमेन्ट गर्छौँ। तर त्योभन्दा
यो हजुर हजुर
अगाडिको एउटा प्रक्रिया के छ भन्दा अहिले चिनिया जियोलोजिकल कम्पनीले हामीलाई दिएको रिपोर्ट अनुसार यसको चाहिँ यो एउटा स्थानको झन्डै 75 करोडको आसपासमा
हजुर
परीक्षणको लागत लाग्छ र यो चारवटै जुन दैलेख स्थित विभिन्न ठाउँका चारवटै क्लस्टरलाई जोडेर निकाल्ने हो भने झन्डै चाहिँ 2 अर्ब 63 करोड बजेट लाग्छ भन्ने उसले त्यो प्रस्ताव पनि गरेको छ।
हजुर
हामीले आज मात्रै त्यसलाई चाहिँ एक वर्षभित्र 2025 को डिसेम्बरभित्र अन्तिम फाइनल्ली यो रिपोर्ट दिन र त्यो 75 दिनको जुन हामीले चाहिँ यो परीक्षण उत्पादन गर्छौँ त्यो समेत समयावधिलाई 2025 को डिसेम्बरभित्र त्यसलाई सम्पन्न गर्नुहोस् भन्ने गरी चाहिँ माग गरेका छौँ। आजै अर्थ मन्त्रालयमा हुँदै परराष्ट्र मन्त्रालय मार्फत चिनिया सरकारसँग हाम्रो आग्रह गरेको छ।
हजुर। अब यो त तपाईँहरूले आगामी योजनाको बारेमा बताउनु भयो, तर यो खबर सार्वजनिक भइसके पश्चात जनताले केही शङ्का पनि गरेका छन्। त्यो शङ्काको प्रश्न पनि म तपाईँलाई जोडिहाल्छु, क्लियर गरिदिनु होला। खास गरी यो पाइप जोडेर सोझै ल्याउन सकिने मेलम्चीको पानी आउन त 30 वर्ष लाग्यो भनेपछि यो पनि त्यस्तै त होला कि भन्ने खालको शङ्का पनि छ मानिसहरूमा, के भन्नुहुन्छ?
2019मा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अघिल्लो पटक प्रधानमन्त्री भइरहँदा उहाँले चिनिया सरकारसँग यो विषयमा सम्झौता भएको हो र चिनिया जियोलोजिकल कम्पनीको तर्फबाट यतिखेर अत्यन्त द्रुत गतिका साथमा, जबकि नेपाल सरकारको तर्फबाट बाटो, बिजुली सबै सहुलियतहरू आवश्यक कामहरू पुरा गर्ने भन्ने शर्त थियो।
हजुर
यद्यपि त्यहाँ बिजुली नहुँदा पनि उसले चाहिँ वैकल्पिक स्रोतबाट त्यो ड्रिलिङ कार्यलाई जारी राख्यो र सीमित समयभित्र उसले यो अहिलेको चाहिँ ड्रिलिङ कार्य सम्पन्न गरेर यो प्रारम्भिक रिपोर्ट दिएको छ।
हजुर।
र चिनिया कम्पनीको तर्फबाट जुन 2025 को डिसेम्बरभित्र अन्तिम रिपोर्ट र त्यसपछिको 75 दिन भनेको छ, उसले सबै यो अहिलेको चाहिँ उत्पादन परीक्षणसम्मको समयावधि तोकेको छ।
मन्त्रीज्यू, त्यही बेला ग्यासको खानीबारे अध्ययन गर्ने भनिएको थियो, अध्ययनमै 10 वर्ष लाग्यो भनेपछि अब यो उत्पादनमा पनि समय त लाग्छ कि?
हामीलाई के विश्वास छ होइन, त्यो चाहिँ अहिले त्यसको प्रारम्भिक परीक्षणले चाहिँ त्यहाँ हामीले चाहेको भन्दा, खोजेको भन्दा पर्याप्त मात्रामा मिथेन ग्यास छ भन्ने खालको पुष्टि गरेको छ। त्यो रिपोर्टले दिएको छ। रिपोर्टले जे खालको चाहिँ देखाएको छ, तथ्यले जे कुरा देखाएको छ, अब त्यसलाई उत्पादन परीक्षणमा लैजान चाहिँ धेरै समस्या लाग्छ जस्तो लाग्दैन।
हजुर
हाम्रो चाहिँ खास गरी त्यो परियोजना प्रमुख जुन प्राविधिक पनि हुनुहुन्छ उहाँले समेत यो सबै कुराहरू चिनिया कम्पनीसँगको छलफलबाट यसलाई अगाडि बढाउन यो भाइबल प्रोजेक्टको रूपमा अगाडि बढ्छ भनेको छ। मलाई अघिल्लो पटक यो बजेट बन्नुभन्दा अगाडि चाहिँ नेपाल विद्युत प्राधिकरणको एमडी साहबको तर्फबाट पनि प्रस्ताव आएको थियो। त्यसबाट चाहिँ 100 मेगावाट बिजुली अहिले तत्काल रिपोर्ट आइसकेपछि हामी उत्पादन गर्न सक्छौँ भन्ने खालको पनि प्रस्ताव आएको थियो। तर बजेटले चाहिँ अहिले त्यसलाई पेट्रोलियम परियोजनाको रूपमै अगाडि बढाउने गरी कार्यक्रम अगाडि बढेको छ। हामी त्यसका अतिरिक्त अरू 3वटा जो कुवाहरू छ त्यसमा पनि हामी काम सुरु गर्ने र त्यसका अतिरिक्त अझ थप सुनसरीमा, पाल्पामा र दाङमा पनि त्यस्तै सम्भावित क्षेत्रहरू त्यो जो एलोकेट गरिएको छ त्यो क्षेत्रमा पनि काम अगाडि बढाउने गरी चिनिया कम्पनीसँग हाम्रा सम्झौताहरू अगाडि बढेका छन्।
हजुर यो चिनिया कम्पनीका मानिसहरूसँग तपाईँको केही कुराकानी भएको छ यस बिचमा? किनभने उनीहरूले यो रिपोर्टमा उल्लेख भए बाहेक केही कुराहरू तपाईँलाई बताएका छन् कि छन्?
अहिले त पछिल्लो पटक त भएको छैन। उहाँहरूको डिलिङ कार्य सम्पन्न भइसकेपछि उहाँहरूले त्यो सबै उहाँहरूले चाहिँ तथ्यसहित पावर पोइन्टमा चाहिँ उहाँहरूले सबै कुराको चाहिँ विश्लेषणको हामीलाई जानकारी गराएको थियो, ब्रिफिङ गरिएको थियो।
हजुर
त्यसबाट चाहिँ रिपोर्टले नै देखाउँछ। उहाँहरूले चाहिँ अब झुटो रिपोर्ट पेस गर्ने कुरा भएन।
हजुर।
रिपोर्ट अत्यन्त सकारात्मक र रिपोर्टले चाहिँ उत्साहित तुल्याएको छ।
यस विषयमा प्रधानमन्त्रीको प्रतिक्रिया के छ त?
यो विषयमा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, उप प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूलाई यो प्रक्रिया जो हामीले पछिल्लो पटक चिनिया कम्पनीसँग यसलाई चाहिँ एक वर्षभित्र सम्पन्न गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्रालयलाई आवश्यक निर्देशन गर्नुभएको छ।
हजुर।
यो तरिकाबाट अहिलेको जे प्रारम्भिक रिपोर्टले जे देखाएको छ त्यो अनुरूप चाहिँ सम्बन्धित कम्पनीसँग हामीले माग गर्नुपर्ने विषयहरू जे हो त्यो अगाडि बढाउनुहोस् भन्ने निर्देश भएको छ।
हस् मन्त्रीज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, हामीले अघि पनि भन्यौँ कि नेपालमा उत्पादित प्राकृतिक ग्यासलाई व्यावसायिक प्रयोजनमा ल्याउन सके आर्थिक उन्नतिमा देशले फड्को मार्ने किसिमको अपेक्षा गरिएको छ। यही सुखद रिपोर्ट मार्फत आजको कार्यक्रमको सुरुवात गर्न पायौँ। अत्यन्त खुसीको रिपोर्ट हो, सारा नेपालीहरूलाई खुसी दिएको स्थिति छ। यद्यपि अब यो ग्यासको परीक्षण उत्पादनमै ठुलो लगानी पनि लाग्ने भएका हुनाले सरकारले यसको सुरुवात कसरी गर्छ भन्ने खालका प्रश्नहरू पनि छन्, केही शङ्काहरू पनि छन्। तिनै विषयमा हामीले मन्त्रीज्यूसँग कुराकानी पनि गऱ्यौँ। उहाँहरूले सरकारका योजनाबारे पनि केही कुराहरू बताउनु भएको छ। दर्शक महानुभावहरू, कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, बैंकिङ कसुरमा सजाय सुनाइएका डडेलधुराका व्यवसायी हरिसिंह पाली कारागार चलान भएको 2 दिनमै मृत फेला परे। उनी नेपाल प्रहरीकै सही हरजित नाथको जाहेरीले कारागार पुगेका थिए। उनको मृत्युमा पनि हरजितकै यातना कारक बनेको मृतक परिवारले दावी गरेको छ। अहिले सही हरजित पनि पक्राउ परिसकेका छन्। व्यवसायी पालीको मृत्युपछि डडेलधुरामा आफन्त, स्थानीय र व्यवसायीले आन्दोलन नै गरे। घटनाका सम्बन्धमा जवाफ लिन हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता तथा सूचना अधिकारी डीएसपी राजकुमार सिंहलाई। डीएसपी साहब, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्ते, धन्यवाद।
अब यो घटनामा विशेष गरी जाहेरीकर्ता नेपाल प्रहरीकै सही, उहाँकै जाहेरीका कारण चाहिँ नि हरिसिंह पाली पक्राउ परेका रहेछन् होइन? उहाँले नै यातना दिएका कारण, कुटपिट गरेका कारण मृत्यु भयो भन्ने किसिमको दाबी परिवारको छ। आरोपित सही पनि पक्राउ परिसकेको खबर पनि आएको छ। यो घटनाको प्रारम्भिक अनुसन्धानले के भन्छ, यहीँबाट सुरु गरौँ।
यस्तो यो घटनाको बारेमा चाहिँ मृतक हरसिंह पाली चाहिँ फैसला कार्यान्वयनको क्रममा उहाँलाई द्वन्द्वमा पक्राउ गरेर त्यहाँबाट दुई प्रकार ल्याउँदै अनि हामीले जिल्ला अदालत कैलालीमा चाहिँ त्यहाँ उपस्थित गराएको अवस्था थियो।
हजुर,
त्यही क्रममा उपचार क्रममा बिरामी हुनुहुन्थ्यो कारागारमा, त्यही उपचार क्रममा सेती प्रादेशिकमा ल्याउने क्रममा हस्पिटलमा मृत्यु भएको अवस्था चाहिँ हो यो अवस्थामा।
कुटाइका कारण मृत्यु भयो, यातनाका कारण मृत्यु भयो भन्ने किसिमको परिवारको दाबी छ।
हो,
अनि एकातिर कारागारको दाबी के छ भने बाथरुममा लडेर मृत्यु भयो भन्ने किसिमको दाबी छ। अनि यसो हो भने पीडित पक्षको किटानी जाहेरी चाहिँ किन लिएको प्रहरी?
त्यस्तो हामीले अब अनुसन्धान गर्ने हो। अनुसन्धान भनेर चाहिँ जाहेरीबाट सुरु हुन्छ।
हजुर
जाहेरी आइसकेपछि हामी पोस्टमार्टम रिपोर्ट आउँछ। मेन कज अफ डेथ के कारणले मृत्यु भयो भन्ने कुरा चाहिँ चिकित्सकले भन्ने हो। हामीले प्रहरीले भन्दा पनि त्यो चिकित्सकले उहाँले पोस्टमार्टम गर्नुभएको छ, त्यहाँबाट उहाँले विज्ञहरूले के कारणले मृत्यु भयो भनेर उहाँले रिपोर्ट दिनुहुन्छ। त्यो अनुसार हामीले अनुसन्धान गर्छौँ।
हजुर,
त्यो
पोस्टमार्टमको रिपोर्ट कहिले आउँछ? पोस्टमार्टम भइसक्यो सब?
उहाँको जाहेरी आज आइपुगेको छ, कर्तव्य ज्यानमा जाहेरी आइपुगेको छ।
हजुर,
त्यही हकमा चाहिँ हरजित नाथलाई पनि पक्राउ गरेर हामीले हिरासतमा राखेको अवस्था छ। अब आज पोस्टमार्टम भएको अवस्था आज छ। अब त्यसको अब केही दिनमा रिपोर्ट त्यसको आउँछ।
अब कारागारमा पेश गर्नुभन्दा अगाडि महेन्द्रनगरमा लगेर हिरासतमा राखेको, उनीबाट पैसा मागिएको, बार्गेनिङ गरिएको भन्नेसम्मको आरोप ती सहीमाथि लागेको छ। प्रहरी नियन्त्रणमा हुँदाखेरि कैदी नै असुरक्षित हुने अथवा यो सुरक्षित नहुने परिस्थिति कसरी भयो? यसले त प्रहरीको भूमिकामाथि पनि गम्भीर प्रश्न उब्जायो नि, होइन?
त्यो तपाईँले भन्नुभयो जुन आरोप छ, आरोप चाहिँ त्यसमा कुनै तथ्यता छैन।
हजुर, सत्यता छैन भनेर त कसरी भन्नुहुन्छ र तपाईँले?
हामीले 30 गते 30 गते डन्डुवा लाएर हामीले कानुनी प्रक्रिया आफ्नो मेडिकल गरेर सबै गरेर हामीले हिरासतमा राखेको अवस्था छ। 31 गते शनिबार भएकोले अनि हामीले 1 गते कार्यालय खुलेको अवस्थामा सामान्य अदालतमा उपस्थित गराएको अवस्था चाहिँ यसमा।
हजुर, अनि डडेलधुराबाट उहाँलाई कैलाली ल्याउँदै गर्दा निजी सवारीको पनि प्रयोग गरिएको बताइएको छ नि,
कतिपय अवस्थामा सीमित स्रोत साधनले गर्दाखेरि पनि हामीले अब त्यो गर्नुपर्नेको अवस्था आउन सक्छ। त्यसमा
तर प्रहरीकै रहबरमा, प्रहरीकै नियन्त्रणमा अब कुनै एउटा व्यवस्था गरेर ल्याउनु पर्ने होइन र?
प्रहरीले ल्याएको हो, प्रहरीले नै प्रहरी स्टाफ गएर नै लिएर आएको अवस्था हो।
निजी सवारीमा ल्याउन मिल्ने हो र?
त्यसमा चाहिँ
निजी सवारीमा ल्याउन मिल्ने हो?
कतिपय अवस्थामा सीमित स्रोत साधनको अवस्थाले गर्दाखेरि कहिलेकाहीँ हामी प्रयोग गर्ने अवस्था हुनसक्छ। त्यसमा हामीले ल्याएको भने प्रहरीको नियन्त्रणमा ल्याएर, प्रहरीले नै नियन्त्रणमा ल्याएर उहाँले यहाँ हामीले जिल्ला प्रहरी कार्यालयसम्म पुर्याएको अवस्था हो यसमा चाहिँ।
हजुर, तपाईँहरूले जुन अहिले शवको जुन दृश्य, भिडियो, तस्बिरहरू सार्वजनिक भइरहेछ नि, यो तपाईँहरूले पनि हेर्नुभयो, विभिन्न यस्ता प्रकारका घटनाहरूमा अनुसन्धान गर्नुभएको छ यहाँहरूले होइन? यो शवको प्रकृति हेर्दाखेरि, तपाईँले जुन भिडियो हेर्दाखेरि के पाउनुभयो? यो स्वाभाविक मृत्यु हो कि अथवा केही न केही शङ्कास्पद छ, अस्वाभाविक छ?
त्यही त मैले त्यो कुरामा अघि नै तपाईँहरूलाई भने, त्यो कुरामा हामी विज्ञ होइन, विज्ञ जो हो पोस्टमार्टम गर्ने डक्टर उहाँले भन्नुहुन्छ त्यसको बारेमा।
तपाईँहरूको प्रथम दृष्टिले के भन्छ यो बताउनुहोस् न।
अब हामी त्यो जुन
प्रथम दृष्टिले के भन्छ? त्यहाँ शङ्का गर्ने, अनुसन्धान गर्नुपर्ने ठाउँ देख्छ कि देख्दैन त?
त्यही भएर जाइरहेको छ, कर्तव्य ज्ञानमा जाइरहेको छ। उहाँले चाहिँ अब हामी त्यो अनुसार अनुसन्धान गर्छौँ। जुन तपाईँको त्यसको अब त्यसको कुरा भन्नुभएको छ, डेड बडीको कुरा भन्नुभएको छ, त्यसको हकमा चाहिँ डक्टरले हेर्छ, चेक जाँच गर्छ, उसको एक्सटर्नल इन्जरी के छ, इन्टरनल इन्जरी के के छ भन्ने कुरा चाहिँ डक्टरले भन्ने कुरा, विज्ञले भन्ने कुरा भयो यसमा चाहिँ।
कैलाली कारागार पछिल्लो समय बदनाम बन्दै गइरहेको छ। धेरै पटक हामीले कारागारभित्रै रक्सी पार्टी गर्ने, गाँजा, चरस, लागु पदार्थ सेवन गर्ने, शक्ति र पैसाको आडमा चाहिँ नि विभिन्न प्रकारका गैरकानुनी काम हुने लगायतका विषयमा हामीले रिपोर्टिङ गरेका छौँ। यस्ता घटनाले कैलाली कारागार बदनाम बनिरहेको छ। साँचो अर्थमा भन्ने हो भने कैलाली कारागार सुधार गृह हो कि अथवा अपराधको अखडा हो भन्ने खालको प्रश्न पनि उब्जिएको छ। के भन्न चाहनुहुन्छ यो कारागारलाई लिएर?
यस्तो अब यो त्यसको निकाय फरक हुन्छ है। प्रहरीले गर्ने भने कारागार सुरक्षा मात्रै गर्ने, आउटर सुरक्षा, त्यहाँ कारागार प्रशासन त्यहाँभित्र
ठिक छ, त्यो बुझियो, तर तपाईँहरू त्यहाँ हुनुहुन्छ, कहिलेकाहीँ अनुगमनमा जानुहुन्छ होला, प्रशासनका सिडिओ साहब पनि अनुगमनमा जानुहुन्छ।
कारागार प्रशासन हुन्छ त्यसको हकमा उहाँले गर्नुहुन्छ।
हजुर
जुन त हजुरले अब त्यो भन्नुभएको छ, एउटा त्योसँग सम्बन्धित अलगै यो एउटा छानबिन समिति नै बनाएको छ सहायक सिडिओ साहबको नेतृत्वमा संयोजकमा।
हजुर,
त्यो तपाईँले जुन भन्नुभएको छ त्यो कमी अन्य निकायहरूको कमी कमजोरी छ भने त्यसमा खोल्ने कुरा हुन्छ। त्यसमा अब भोलि कसो के कमी कमजोरी छ भन्ने कुरा त्यो समितिले दर्शाउने कुरा आउँछ त्यसमा।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद डिएसपी साहब।
धन्यवाद।
यो रहस्यमय मृत्यु प्रकरणको सत्य तथ्य अनुसन्धान हुनुपर्ने आवाज उठिरहेको छ र हामी पनि जोड लगाउन चाहन्छौँ कि यो घटनाको सत्य तथ्य रूपमा अनुसन्धान होस् र दोषी उप कडाभन्दा कडा कारवाही होस्, ताकि फेरि पनि यस प्रकारका घटना प्रहरीले नै गर्ने खालको चाहिँ नै त्यो हिम्मत गर्ने कोसिस नगरून्। यो घटनाको सत्य तथ्य छानबिन होस्, यस विषयलाई फलोअप गर्नेछौँ। अब आजको अर्को विषय, जर्मनीमा 25 वर्ष काम गरेर कमाएको झन्डै 3.5 करोड रुपैयाँ जालझेल गरी भक्तपुरका रविन्द्र पुरीले लिएर फिर्ता नगरेको गुनासो सिन्धुपाल्चोकका विष्णुकुमार कार्कीले गरेका छन्। अहिले पनि जर्मनीमै आयुर्वेद तथा योगा सम्बन्धी पेसा व्यवसाय गर्दै आएका कार्कीको दावी र सिधा कुरा जनतासँगलाई गरेको गुनासो अनुसार भक्तपुरका रविन्द्र पुरीले रिसोर्ट र हिमालयन योगा सम्बन्धी उद्यम व्यवसाय गर्न कार्कीसँग साझेदारी गरे। पुरीको विश्वासमा परेर उनले पटक पटक लगानी पनि गरे। अहिले आफूले गरेको लगानीको प्रतिफल पनि छैन, रकम फिर्ता गर्छु भनेर पुरीले गरेको बाचा पनि पुरा भएको छैन। जर्मनीबाट विष्णुकुमार कार्कीले आफ्नो पीडा गुनासो भिडियो मार्फत हामीलाई पठाएका छन्, जसमा उनले रविन्द्र पुरीसँगको कारोबार प्रमाणित हुने कागजपत्रहरू पनि समावेश गराएका छन्। विष्णु र रविन्द्र बीचको यो कारोबारको अन्तर्वस्तु के थियो अनि पुरीले विष्णुको रकम फिर्ता नगर्नुको कारण के हो, यो विशेष रिपोर्टमा हेर्नुहोस्।
25 वर्षसम्म जर्मनीमा सङ्घर्षपूर्ण काम गरेर आर्जन गरेको सम्पत्ति भक्तपुर नागपोखरीका रविन्द्र पुरीले जाल जेल गरी लिएको र वर्षौंदेखि फिर्ता माग्दा पनि नदिएको भन्दै सिन्धुपाल्चोकका विष्णुकुमार कार्कीले गुनासो गरेका छन्। अहिले पनि जर्मनीमै बसोबास गर्दै आएका कार्कीले सिधा कुरा जनतासँग सम्पर्क गरेर विदेशमा गरेको कमाई आफ्नै देशमा लगानी गर्न खोज्दा आफू विश्वासघातको शिकार भएको बताएका छन्। पीडित कार्कीका अनुसार 2075 सालदेखि 77 सालसम्म 17 पटक गरेर उनले पुरीलाई 3,39,84,262 रुपैयाँ दिएका छन्, जसको ब्याज सहित अहिले 4,90,73,330 रुपैयाँ पुगेको छ।
यो रकम फिर्ता गर्ने लिखित बाचा पनि पुरीले गरेका छन्। तर जतिपटक ताकेता गर्दा पनि पुरीले आफूलाई झुक्क्याउने मात्रै काम गरेको, रकम फिर्ता गर्ने भरपर्दो कुनै कार्य नगरेको आरोप लगाएका छन्। कार्कीको भनाइ अनुसार काभ्रेको नवबुद्ध नगरपालिका वडा नम्बर 1 मा रविन्द्र पुरीले बारदली घर नामक एक रिसोर्ट सञ्चालन गर्थे। रिसोर्टमा आफ्नो एक्लो लगानी रहेको र नाफामै सञ्चालन भइरहेको भनेर कार्कीलाई पनि सो व्यवसायमा लगानी गर्न आग्रह गरे। साथीभाइ मार्फत आपसमा चिनजानमा आएका पुरीको कुराले कार्कीलाई आकर्षित गर्यो। पुरी नेपालमा राम्रो व्यवसाय गर्ने, विभिन्न निकायहरूमा पनि पहुँच भएका एक प्रतिष्ठित व्यक्ति भएका कारण उनीबाट आफ्नो लगानी नडुब्ने ठानेर कार्कीले 3 वर्षसम्म विभिन्न माध्यमबाट पुरीलाई रकम दिँदै आए।
जर्मनमा पनि व्यवसाय गरिरहेको र नेपालमा पनि गरौँ केही गरौँ सोचले भक्तपुरको रविन्द्र पुरी आफू जो आफूलाई जग्गादानी सम्पदाविद भन्ने गर्छन् उसैको साथीहरू मार्फत चिनजान भयो र 3,51,62,972 नेपाली रुपियाँ इमान्दारीको साथ उहाँलाई दिएको छु। र रविन्द्रले 3 करोड भन्दा बढी पैसा आयुर्वेद सेन्टरमा विभिन्न काम पर्यो, पैसा पुगेन, पछि मिलाउनु पर्छ भनेर पैसा लिए। मैले नेपालमा अस्पताल खोल्ने ठुलो सपना देखेर 2019 साल पौषदेखि 2020सम्म सबै पैसा पठाएँ। कोही ब्याङ्क ट्रान्सफर मार्फत, कोही उहाँ जर्मन आएर नै घरमै आएर लिनुभयो र मैले कोही चेक मार्फत पैसा दिएँ।
काभ्रेको बारदली घर रिसोर्टको 50% सेयर कार्कीले 25 लाख रुपैयाँमा खरिद गरे। कार्कीले बारदली घरको सेयरमा रकम खन्याएपछि रिसोर्टका नाममा 77 असोज 11 मा काभ्रेको साबिक फुलबारी गाविसमा 4 रोपनी 4 आना 2 दाम 2 पैसा घर समेत भएको जग्गा खरिद गरियो। बारदली घर मुनाफामा सञ्चालन भएको भनिए पनि पुरीले आफूसँग रकम लिन मात्रै झुटा दावी गरेको कार्की बताउँछन्। कार्कीका अनुसार बारदली घर सञ्चालनमै थिएन, नाफामा त अझै थिएन। विभिन्न व्यवसाय गर्ने भनेर पुरीले रकम लिए, तर यसरी रकम उम्क्याइसकेपछि उनले कुनै उद्यम गरेनन्। कार्कीले बारदली घरमा लगानी गरे पनि त्यो सञ्चालन हुन नसकेपछि सोही रिसोर्टको संरचनाहरू प्रयोग गरेर हिमालयन योगा तथा आयुर्वेदिक सेन्टर प्रणाली खोलियो, जसको अधिकृत पुँजी 5 करोड राखियो। 5 करोड मध्ये 50% लगानी पुरीले र 50% लगानी कार्कीले गर्ने दुवै बीच सहमति पनि भयो। कार्कीका अनुसार साझेदारीको व्यवसाय भए पनि पुरीले आकर्षक ब्याजको लोभ देखाएर कार्कीसँग रकम मागेका थिए। कार्की नेपाल आउँदा वा पुरी जर्मनी जाँदा कार्कीले उनलाई रकम दिँदै रहे। यी मध्ये केही कारोबार विश्वासका आधारमा भयो भने धेरै जसो कारोबार ब्याङ्किङ प्रणालीबाटै भएको देखिन्छ। व्यवसायका नाममा पुरीले रकम त लिए, तर व्यवसाय भने चलाएनन्। रकम लगानी मात्रै भइरहने तर व्यवसाय बापत कुनै पनि प्रतिफल नआउने अवस्था बनेपछि कार्कीले पुरीसँग हिसाब मिलाउनु पर्ने भनेर दबाब दिन थाले। जवाफमा पुरीले तपाईँले पाउने सावा ब्याजको रकम हिमालय योगा तथा आयुर्वेद सेन्टरकै सेयरमा हिसाब गरी बुझाइदिन्छु र बाँकी रकम एक वर्षभित्र चुक्ता गरी बुझाउँछु भनेर बाचा गरे। यस्तो बाचा गरेपछि कार्कीले केही समय रकम फिर्ता हुने आशमा बसे, तर यो काम रविन्द्र पुरीले गर्दै गरेनन्। पुरीले हिमालय योगाको चुक्ता सेयरमा विष्णुको तर्फबाट रकम जम्मा गरिदिने भनेर गरेको बाचा पुरा भएन। अर्कोतिर रकम पनि फिर्ता हुन सकेन। कम्पनी चलाउन भनेर रकम दिँदा कम्पनी नचलाएको र आफूले गरेको लगानी पनि फिर्ता नगरेको भनेर कार्कीले गुनासो गर्दै आएका छन्।
मुद्दा हाले नि के गर्छ भन्ने मेरो पावर छ, म प्रतिष्ठित छु भन्ने र 3.5 करोड पैसा झम पारेर उल्टो ठुलो गरिरहे। विदेशमा पसिना बगाएर रात दिन नभनी 2 दशकभन्दा बढी बसेर कमाएको नेपालमा केही गर्छु, अब नेपालमै बस्छु भन्दा प्रतिष्ठित मुकुन्डोलाको ठगले झन्डै 8 वर्षदेखि मेरो पसिना खाएर म मर्नु न बाँच्नुको अवस्थामा छु।
2081 साल पुस 24 गते पुरीले विष्णुकुमार कार्कीसँग रकम फिर्ता दिने सम्बन्धी लिखित सम्झौता त गरेका छन्, तर त्यसअघि पनि दुई पक्षबीच निकै तनाव भएको देखिन्छ। कार्की नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा पुरी विरुद्ध जाहेरी दिन पुगेका थिए। ब्युरोले कार्कीको जाहेरी दर्ता त गरेन, तर रविन्द्र पुरीलाई बोलाएर रकम हिनामिना बारे केरकार भने गरेको थियो। यसपछि पुरी भने केही दबावमा आए। पुरीबाट रकम फिर्ता लिन जर्मनीबाट विष्णु कार्की आफै नेपाल आएका थिए। अहिले पुरीले कार्कीसँग संवाद टुटाएका छन्। सितिमिति उनी फोन सम्पर्कमा पनि आउँदैनन् भने विष्णु पक्षका मानिसहरूले हामीलाई जानकारी दिएका छन्। गएको पुस महिनामा पुरीलाई प्रहरी र विष्णु तथा उनका पक्षका मानिसहरूले दबाब दिएपछि सोही महिनाको 24 गते काभ्रेको नमोबुद्ध नगरपालिका वडा नम्बर 1 मा रविन्द्र पुरी र विष्णुकुमार कार्की बीच रकम लेनदेन सम्बन्धी सम्झौता भयो। कार्कीले 75 सालदेखि आफ्नो लगानी रहेकोले सोको सावा ब्याज बापत 5-7 करोड नै पुगिसकेको दावी गरेका थिए, तर उनीहरू बीच 3 करोड 85 लाख रुपैयाँ मात्रै लिने दिने भनेर 11 बुँदे सम्झौता भएको छ। जसअनुसार पुरीले 3 करोड 85 लाख रुपैयाँ फागुन 24 सम्ममा कार्कीलाई दिइसक्नुपर्ने थियो, तर यो रकम अहिलेसम्म पनि पुरीले दिएका छैनन्। सम्झौताको बुँदा नम्बर 10 मा सम्झौता सम्पन्न गर्नका लागि एक पटकका लागि दोस्रो पक्षलाई अर्थात् विष्णु कार्कीलाई जर्मनबाट नेपाल आउन जान लाग्ने हवाई टिकटको दस्तुर प्रथम पक्ष अर्थात् रविन्द्र पुरीले बेहोर्ने उल्लेख छ। सम्झौता अनुसार विष्णुलाई एक पटकका लागि हवाई टिकट पुरीले बेहोर्नु पर्ने थियो। उनले टिकट नै नक्कली पठाएर विष्णुमाथि झेल गरे, जसको प्रमाण यो टिकट हो। कार्की पक्षले हिसाब मिलान गर्न नगद वा चेक दिए पनि हुन्छ भनेर दबाब दिँदा पनि पुरीले नगद आफूसँग नभएको चेक पनि दिन नमिल्ने भनेर अल्मल्याए। वडा कार्यालयमा गएर गरिएको सम्झौताको पालना गर्न पनि उनी तत्पर भइरहेका छैनन्। सम्पदाविद, उद्यमी र धनाढ्यको छवि बनाएका पुरीले आफूले वर्षौंसम्म विदेशमा कमाएको सबै सम्पत्ति हडप्ने नियत राखेको भन्दै कार्की अहिले रुवाबासी गरिरहेका छन्।
दर्शकहरू, रविन्द्र पुरीको सार्वजनिक पहिचान एक सम्पदाविद र धनाढ्यको रूपमा रहेछ र अहिले हामीले जुन रिपोर्ट प्रस्तुत गर्यौँ, यो रिपोर्ट मङ्गलबार नै प्रसारण गर्ने तयारी थियो। यसका लागि हामीले पुरीसँग सोमबार कुराकानी पनि गरेका थियौँ। पुरीले मङ्गलबार व्यस्त छु, कुराकानीका लागि उपलब्ध हुन सक्दिनँ, बिहिबार प्रत्यक्ष टेलिफोन संवादमा जोडिन्छु भनेर भन्नुभएको थियो। उनको सुविधालाई ध्यानमा राखेर हामीले आज यो रिपोर्ट प्रसारण गर्ने तय गऱ्यौँ र आज हामीले उनलाई पटक पटक फोन र मेसेज गर्दा पनि उनी सम्पर्कमा आएका छैनन्। एउटा नेपालीले 25 वर्षसम्म विदेशमा बसेर कमाएको 3 करोड 85 लाख रुपैयाँ पुरीले लिएका छन्। यो पैसालाई विष्णुकुमार कार्कीले आफ्नै देशमा लगानी गर्छु भन्ने अठोट गरेका पनि रहेछन्। तर आज हेर्दा हेर्दै पुरीको कारण विष्णुकुमार कार्की अर्को प्रेम आचार्य बन्ने अवस्थामा पुगे। तपाईँले यस्तो किन गर्नुभयो भनेर रविन्द्र पुरीलाई हामीले प्रश्न गर्ने सोचेका थियौँ। सामाजिक प्रतिष्ठा कमाएका रविन्द्र पुरी प्रश्नबाट भागेपछि आज हामीले उनको जवाफ बिना नै यो रिपोर्ट प्रसारण गरेका छौँ र तपाईँ जवाफ दिन तयार हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, यो पनि भन्न चाहन्छौँ। विपिन कार्की, वर्षा राउत, पूजा चन्दा आदि कलाकारले अभिनय गरेको चलचित्र तेल भिजा गएको मङ्सिरमा प्रदर्शनमा आएको थियो। यो चलचित्रका निर्माता मध्येका एक थिए शिवराज कार्की। कार्कीले वैदेशिक रोजगारीका लागि विभिन्न देश पठाउँछु भन्दै धेरै युवाबाट लाखौं रकम ठगी गरेको दावी गरिँदैछ। कार्कीबाट पीडित भएका हौँ भन्दै केही युवा सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्। उनीहरू सबैले एक स्वरमा भनेका छन्, शिवराज कार्कीले भनेका मानिसहरूको खातामा पैसा हालेका हौँ, तर अहिले उनले विदेश पठाएनन्, लिएको रकम पनि फिर्ता दिएनन्, कार्यालय नै बन्द गरेर फरार भए। पीडितको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको बुढा नीलकण्ठमा कार्यरत P&M innovative service प्रणालीले वैदेशिक रोजगारीका नाममा सयौं नेपालीहरूलाई ठगी गरेको भन्दै केही पीडितहरूले सिधा कुरा जनतासँगमा आफ्नो गुनासो सुनाएका छन्। P&M का सञ्चालक शिवराज कार्कीले आफूहरूलाई जापान, क्रोएसिया, सर्बिया, पोल्यान्ड र अजरबैजान लगायतका विभिन्न देशमा पठाइदिने प्रलोभन देखाई ठगी गरेको पीडितहरूले बताएका छन्। सुरुमा एउटा देशमा पठाइदिने आश्वासन दिने र पछि त्यो देशमा सम्भव नभएपछि अर्को देश पठाइदिने भन्दै आफूहरूलाई पटक पटक झुक्क्याइरहेको पीडितहरूको भनाइ छ।
म चाहिँ PM innovative सर्भिसमा यो एप्लाई गर्न थालेको चाहिँ करिब 5 वर्ष जति भयो। सुरुमा क्रोएसिया भनेर गरेको, क्रोएसिया 8-9 महिना भइसक्यो, भिसा आएन। भिसा नआएपछि फेरि उहाँले के भन्नुभयो, पोल्यान्ड गरिदिन्छु भन्नुभयो। पोल्यान्डको पर्मिट ल्यायो अनि हामी इन्डिया गयो। अनि त्यहाँदेखि 1 महिनामा भिसा लगाएर निस्किन्छ भन्ने गयो, फेरि भिसा लागेन।
यो शिवराज कार्कीसँग चाहिँ कसरी जोडिनु पुग्यो भन्दा चाहिँ यो टिकटक माध्यमबाट। टिकटकमा चाहिँ अब उहाँले चाहिँ अब मान्छे सान्छे उडाएको यताउति गरेर देखेर पछि त्यो प्लस चाहिँ फेरि के भयो भने विश्वास चाहिँ त्यो राजेश हमालहरूसँग उनीहरूसँग चाहिँ फोटोसोटो हालेको, अब फिल्म क्षेत्रमा मान्छे भन्यो होइन, भनिसकेपछि ओहो ल उडाउला नि त भने अब त्यस्तै नठग्ला भन्ने विश्वास भयो। पछि मैले चाहिँ सुरुमा सर्बियालाई अप्लाई गरेको थिएँ, अनि सर्बिया पनि दुई तिनचोटि पर्मिट चाहिँ दुईचोटि निकाल्थ्यो, तर फेकै रहेछ क्या, पछि उसले उडाउनु सकेन।
चलचित्र निर्माता समेत रहेका कार्कीले सामाजिक सञ्जालमा विभिन्न मुलुक पठाउने सामग्री राखेर प्रचार गरेका थिए। यस्तो प्रचारमा विश्वास गरेर रकम दिएका 18-20 जना युवाले अहिले आफूहरू ठगीको शिकार भएको बताएका छन्। गत मङ्सिरको पहिलो साता प्रदर्शनमा आएको तेल भिजा चलचित्रको निर्माता हुन् शिवराज कार्की। चलचित्र क्षेत्रमा निर्माताको छवि बनाएका व्यक्तिले आफूहरूमाथि विश्वासघात नगर्लान् भन्ने ठानेर रकम दिएको पीडितहरू बताउँछन्। कार्कीले सामाजिक सञ्जालमा चलचित्र जगतका चर्चित अभिनेतादेखि राजनैतिज्ञ र सञ्चारकर्मीहरूसँगको तस्बिर सेयर गर्थे। कार्कीको विश्वासमा परेर रकम दिँदा 2 देखि 12 लाखसम्म डुबाउनेहरू पनि छन्।
मेरो नि उहाँले 2 लाख रुपियाँ फर्स्टमा 50,000 दिएको, भिएफएस आएपछि दिनु भनेर 50,000 दियौँ। अनि त्यसपछि फेरि 1 लाख रुपियाँ माग्नुभयो, त्यसपछि फेरि 50,000 गरेर 2 लाख रुपियाँ भयो।
तपाईँ आफै जानु खोज्नुभएको कुन देश?
म आफै जानु खोजेको, क्रोएसिया नै हो।
शिवराज कार्कीले अब त्यही छोरालाई पठाइदिन्छु, पहिला जापानको लागि गरेको, अनि जापानको लागि भएन। अनि फेरि त्यो भाषा पढ्नु भने 2 महिना भाषा पनि पढ्यो। अनि त्यहाँबाट झुलाउँदा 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 अनि लास्टमा इन्डिया जानुपर्छ भन्यो। इन्डिया जानुपर्छ भन्दाखेरि अनि ग्रिसको भिसा लाग्यो भने त्यो बेला पनि पठाएको उसले, त्यो एउटा पिस पठाएको थियो।
ग्रिसको भिजा लाग्यो भनेर उयो वर्क पर्मिट पठाएको एउटा।
अनि त्यहाँबाट 2 महिना भिसा आयो आयो भन्छ, भिसा आयो आयो भन्छ, त्यो कुरै हुँदैन भिसा।
अहिले कति महिना भयो?
7 महिना 8 महिना भइसक्यो, 8 महिना पैसा बुझाएको त 8 महिना भइसक्यो छैन।
8 महिना भइसक्यो। मान्छे सम्पर्कमा छैन।
चितवनकी तेजकुमारी गुरुङले पनि अन्य पीडितले जस्तै सामाजिक सञ्जालमा शिवराज कार्कीले विभिन्न कलाकारसँगको तस्बिर राखेको देखिन् र यस्तो मान्छेले गरेको काम भर पर्दिलो नै हुने ठानेर रकम दिइन्। उनले आफ्नै र उनका दिदीको छोराले क्रोएसियाका लागि 2022 डिसेम्बरमै प्रक्रिया थालेका थिए, तर दुवैको भिसा लागेन, दिएको रकम पनि फिर्ता भएन। अहिले कार्यालय नै बन्द गरेर शिवराज कार्की सम्पर्कविहीन भएका छन्।
सिङ्गल फोटो थिएन, राजेश हमाल सरसँग फोटो खिच्नु भएको, सबै फिल्म इन्डस्ट्रीको सबै टप टप हिरो हिरोइनीसँग खिच्नु भएको। अब यस्तो मान्छेले त अब हुन्छ नि त, अब त्यस्तो नराम्रो काम नगर्ला होइन, अब नाम बदनाम हुने काम नगर्ला, नगर्नु होला भनेर हामीले चाहिँ अब विश्वास, मेन कुरा नै विश्वास राजेश हमाल सरसँग फोटो खिच्नु भएको भएर सबैजनाले।
विश्वास गर्नु।
अनि अब अझै पनि सरले दिन्छु दिन्छु दिन्छु, कति दिनसम्म दिन्छु भनेर कुरेर बस्ने।
अब त अफिस पनि बन्द भइसक्यो।
अफिस पनि बन्द भयो, त्यही फेसबुकमा मात्र कन्ट्याक्ट छौँ हामी। अब अरू फोन नम्बर त अब 8-10 वटा छ, अब फोन लाग्दैन। लाग्दैन।
हाम्रो सम्पर्कमा आएका अधिकांश पीडितहरूले शिवराज कार्कीले भनेको व्यक्तिको खातामा रकम जम्मा गरेको बताएका छन्। पीडितहरूका अनुसार कार्कीले आफ्नो नाबालक छोराको खातामा र P&M innovative सर्भिसका म्यानेजर दिनेश पौडेलको खातामा जम्मा गर्न लगाएपछि पीडितहरूले सोही बमोजिम रकम जम्मा गरेका थिए। यसरी रकम जम्मा गरिसकेपछि उनीहरूलाई नक्कली वर्क पर्मिट देखाएर थप पैसा माग गरेको पीडितहरूको भनाइ छ। कतिपयलाई विदेश पठाइदिने भनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भारतको दिल्ली पुर्याएर अरपत्र समेत पारेका थिए।
शिवराज दाईको एउटा साथी छ सन्तोष श्रेष्ठ, त्यो पनि एजेन्टै हो अफिसकै, त्यसको एकाउन्टमा अनि उसको छोरोको एकाउन्टमा आस्तिक कार्की उसको एकाउन्टमा हालेको छ पैसो, अनि दिनेश पौडेल भन्ने त्यसको एकाउन्टमा नि हालेको छ पैसो।
जापानमा एप्लाई गर्दा 2 लाख लियो, त्यो रसिदै छ मसँग, त्यो प्रुफै छ होइन, त्यो घरमा छ अहिले चाहिँ छैन। अनि त्यसपछि त्यो भएन, 1 वर्ष भयो भएन। त्यसपछि उसकै मन खुसीले मलाई क्रोएसियामा हालिदियो। क्रोएसिया पनि के के भएर 3-4 महिना त्यत्तिकै झुलाइदियो। त्यसपछि लास्टमा यो लास्ट यो तिहार अगाडि, यो लास्ट तिहार अगाडि मलाई त्यो एउटा वर्क पर्मिट बनाइदियो अल्बेनिया भन्ने देशको, अल्बेनिया टु ग्रिस पठाउँछु भनेर एउटा वर्क पर्मिट देखायो। भिजा देखायो भनेको भिजा मरेकै देखाएन।
उहाँको अफिसमा गयो, उहाँ दिल्ली हुनुहुन्छ भन्ने, अनि के हुँदैछ भनेपछि उहाँसँग थाहा छ, हामी सोध्छौँ भन्ने अफिसको स्टाफहरूले। त्यो उहाँ जब उहाँ इन्डिया जानुभयो त्यसपछि ऊ दिनेश भन्ने मान्छे पनि ऊ कहिले अफिसमा भेटै नहुने। ऊ शिवराज कार्की नेपाल आएपछि ऊ पनि अफिस आउने, नत्र त्यहाँ एकजना स्टाफ, पहिला पहिला दुईजना स्टाफ थियो केटीहरू लेडिजहरू। उहाँको अफिस बन्द भयो, अहिले अफिस पनि छैन, चुचेपाटीमा उहाँको अफिस अहिले केही पनि छैन, अब अफिसमा ताला लगाएको।
पीडितहरूले आफूहरू ठगीमा परेको भन्दै वैदेशिक रोजगार विभागदेखि प्रहरी प्रशासनसम्म उजुरी गरेको तर कतैबाट पनि सुनवाई नभएको दुखेसो पोखेका छन्। शक्तिको आडमा सबै निकायलाई प्रभावमा पारेकोले आफू जता गए पनि न्याय पाउनबाट वञ्चित भएको पीडितहरूको भनाइ छ। पीडितहरूको गुनासोलाई लिएर हामीले P&M innovative service प्रणालीका सञ्चालक शिवराज कार्कीसँग सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन।
अब बरु सामूहिक रूपमा चाहिँ एउटा कागज गर्ने, प्रहरी गोसला प्रहरी के भन्छ परिसरको रोहबरमा एउटा कागज गर्ने र त्यो कागजको एउटा टाइम राख्ने, त्यो टाइमभित्रमा चाहिँ आर्थिक कारोबारहरू पनि क्लियर गर्ने र प्रोसेसिङ गरेर भिजाको वेटिङमा बसेका साथीभाइहरूको पनि भिजा आयो भनेदेखि उहाँहरूलाई चाहिँ त्यो किसिमले अगाडि लाने, अगाडि पठाउने र यदि त्यो टाइमभित्रमा भिजाहरू नआएको खण्डमा चाहिँ त्यो उल्लेख गरिएका रकमहरू र उहाँहरूको र अफिसको बिचमा भएका रकमहरू चाहिँ ती कारोबारहरूलाई चाहिँ क्लियर गर्ने भन्ने किसिमको सहमति आजबाट हामीले कागज सुरु गरेका छौँ। र हामीले कागज सुरु गर्दा पहिलो कागज यसरी हामीले कागज गरेका छौँ। यहाँ लेखेका कुराहरू तपाईँलाई हामी वाट्सएप गर्नेछौँ। र पहिलोमा हामीले आज 7जनासँग हामीले कागज गऱ्यौँ। 7जनासँग कागज गर्दाखेरि सरोज कुमार बस्नेत, हिमाली तामाङ, युवराज रावल, देवराज रावल, पूर्णबहादुर बाम, हिन्जुक शेर्पा र जगतबहादुर गोरे भनेको आजबाट चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि तपाईँहरू यदि हाम्रो अफिससँग जोडिएको व्यक्ति, जो व्यक्ति डाइरेक्ट अफिससँग कनेक्टेड हुनुहुन्छ, यदि तपाईँहरू एजेन्ट मार्फत हुनुहुन्छ भने तपाईँले आफ्नो एजेन्टसँग सम्पर्क गर्नुहोला, किनकि मेरो अफिसमा सबैभन्दा बढी उतार चढाव ल्याएको एजेन्टहरूले हो। त्यस कारणले मैले तपाईँलाई यो भिडियोलाई एउटा आधार मानेर मैले पोस्ट गरेको छु, यसलाई तपाईँलाई आधार मान्नुहोस्।
त्यस्तै म्यानेजर भनिएका दिनेश पौडेलसँग कुरा बुझ्न खोज्दा उनको पनि मोबाइल अफ रहेको पाइयो। पीडितहरूले उपलब्ध गराएको अन्य नम्बरमा सम्पर्क गर्दा पनि उपलब्ध हुन सकेन।
दर्शकहरू, यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि आज दिउँसो शिवराज कार्कीले हामीलाई फोन मार्फत सम्पर्क गरेका थिए र आफ्नो यसमा कुनै प्रकारको दोष नरहेको भनेर बताइरहेका थिए, आफूसँग प्रमाण भएको बताइरहेका थिए। उनले हाम्रो कार्यालयमा आउँछु भनेर पनि भने, हामीले आउनुहोस् भन्यौँ, तर उनी आएनन्। सयौँजना मानिसहरू उनीबाट पीडित भएका छन्, न्याय खोजिरहेका छन्। आफूले विदेश जाने सपना बुनेर बुझाएको पैसा, ऋण काटेर बुझाएको पैसा फिर्ता माग्न खोजिरहेका छन्, तर यी व्यक्ति सम्पर्कविहीन भएको पीडितहरूले बताइरहेका छन्। हामी अनुरोध गर्न चाहन्छौँ, पीडितहरूको पैसा जस्ताको तस्तै फिर्ता गर्नुहोला। तपाईँले हाम्रो सम्पर्कमा आउन पनि परेन। यदि आउन चाहनुहुन्छ, आफ्ना भनाइहरू राख्न चाहनुहुन्छ भने तपाईँ न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला, तर पीडितको रकम जस्ताको त्यस्तै तपाईँले फिर्ता गर्नुहोला। अब आजको अर्को विषय, वीरगञ्ज चिनी कारखाना 59 सालमै बन्द भयो, तर त्यहाँका कर्मचारी अहिलेसम्म पनि आन्दोलनमा छन्। उनीहरूको माग छ, हामीले गरेको सेवा बापतको सुविधा तत्काल दिइयोस्। चिनी उद्योग बन्द गर्दा गर्दै सरकारले रित नपुर्याएको, केही कर्मचारीलाई नियमअनुसार बिदा गरे पनि पछि आएका र मजदुरहरूका लागि न्याय नगरेको दावी उनीहरूको छ। साबिकमा नाफामै रहेको चिनी कारखाना 46 सालमा प्रजातन्त्र बहाली भएपछि धराशायी हुँदै गयो। 59 सालमा त बन्द नै गरियो, तर यसबापत सरकारी दायित्व चाहिँ अझै सकिएन। वीरगञ्जबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
दुई दशकअघि बन्द रहेको वीरगञ्ज चिनी कारखानाका कर्मचारीहरू हालसम्म पनि आन्दोलित छन्। कारखाना बन्द भएपछि अधिकांश कर्मचारीले स्वैच्छिक अवकाश लिए पनि केही चाहिँ सरकारले सेवा सुविधामा भेदभाव गरेको भन्दै आन्दोलन गरिरहेका छन्। 4 दशक लामो इतिहासमा सधैँ नाफामा रहेको वीरगञ्ज चिनी कारखानाले 2046 सालपछि घाटा बेहोर्दै आएको भन्दै 2059 साल फागुन 16 गते मन्त्रीपरिषदको निर्णय अनुसार बन्द गरियो। कारखाना बन्द भएपछि कर्मचारीहरूले सेवा सुविधाको विषयमा विवाद गर्न थाले। त्यसपछि तत्कालीन सरकारले 2060 र 61 सालमा गरी दुई पटक स्वैच्छिक अवकाशको सूचना जारी गर्यो। त्यो बेला केही कर्मचारीले राजीनामा दिए पनि केहीले भने सेवा सुविधाको विषयलाई उठाए। 2050 को निजीकरण ऐनको दफा 14 मा नेपाल सरकारले निजीकरण गरिने प्रतिष्ठानमा कार्यरत कामदारलाई निजहरूले गरेको सेवा र पाउने उपदान आदि सुविधा नयाँ लगानीकर्ताको प्रतिष्ठानमा सारी निजहरूको सेवाको निरन्तरता कायम गराउन सक्नेछ भनिएको छ। दफा 16 मा नेपाल सरकारको पूर्ण स्वामित्व भएको कुनै प्रतिष्ठानलाई निजीकरण गर्ने सम्बन्धमा कारवाही चलाउँदा त्यस्तो प्रतिष्ठानलाई खारेज गर्नुपर्ने मुनासिब कारण देखेमा प्रचलित कानूनमा जुनसुकै कुरा लेखेको भए तापनि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी त्यस्तो प्रतिष्ठानलाई खारेज गर्न र खारेजी प्रक्रियाको सम्बन्धमा छुट्टै व्यवस्था गर्न सक्ने उल्लेख छ। तर उद्योगले प्रक्रिया नपुर्याई कारखाना खारेज र कर्मचारीको हकमा केही नगरेपछि कारखाना खारेजी लगत्तै कर्मचारीहरू सर्वोच्च अदालतमा पुगेका थिए। अदालतले कर्मचारीलाई पुनः हाजिर गराउन र कारखाना खारेजीको कारण देखाउ आदेश जारी गर्यो। यही बीचमा वीरगञ्ज चिनी कारखानाले फेरि स्वैच्छिक अवकाशको सूचना निकाल्यो। त्यसबेला केहीले स्वैच्छिक अवकाश लिए पनि 185 कर्मचारीले भने पुरानो कर्मचारी सरहको सेवा सुविधा पाउनुपर्ने अडान कायमै राखे। कारखानाको आन्तरिक नियमावली अनुसार कर्मचारीहरूले कारखाना काम गरेको समयावधि अनुसारको सेवा सुविधा प्राप्त गर्ने गर्छ। तर कारखानाले पुराना कर्मचारीलाई सबै सेवा सुविधा दिई पछि आएका कर्मचारी तथा मजदुरहरूको हकमा केही नगरेको उनीहरूको गुनासो रहेको छ।
सबभन्दा पहिला त हामीले यो मुद्दा गर्नुभन्दा पहिला हामीले मुद्दा गर्ने पक्षमा थिएनौँ अनिवार्य अवकाशको लागि। पहिला हामीले सम्बन्धित मन्त्रालयमा पटक पटक 10 जना 5 जना साथीहरू गएका छौँ र सचिवदेखि मन्त्रीहरूसँग पनि कुराकानी गरेका छौँ यसको बारेमा। तर उहाँहरूको खालि आश्वासन थियो, ल तपाईँहरूको काम हुन्छ हुन्छ भनेर मन्त्रीहरूले खालि भन्थे, तर अहिलेसम्म हाम्रो केही भएन। सचिवहरूको काम के थियो म्याम, उनीहरूले तपाईँहरूले स्वैच्छिक अवकाश तपाईँहरूलाई लिनुपर्छ, तपाईँहरूलाई अनिवार्य अवकाश दिँदैन, हामी कुनै पनि हालतमा दिँदैन भनेर खालि उहाँहरूको माग हो, उनीहरूको चाहिँ अडान हो।
यता अवकाश नलिएका कर्मचारीहरूको हकमा 2066 साल भाद्र 8 गते अर्थ मन्त्रालयले समस्या समाधानका लागि समिति गठन गर्न र 2 महिनाभित्र प्रतिवेदन बुझाउन आदेश दिएको थियो। यस्तै 2075 सालमा अर्थ मन्त्रालयले कोष तथा लेखा नियन्त्रण कार्यालयलाई चिनी कारखानाको कर्मचारीहरूको हालसम्मको तलब भत्ता पाउनुपर्ने सेवा सुविधा र प्रदानको विषयमा बुझेर जानकारी दिन आदेश दिएको थियो। तर कारखानाका प्रशासकीय अधिकृतले बदमासी गरेको कर्मचारीहरूको आरोप रहेको छ।
59को पठाउँदाखेरि हामीले त्यहाँ थाहा पाएपछि फेरि हामी कुरा गर्दाखेरि पछि हाम्रो कोषको हाकिम लक्ष्मीप्रसाद पौडेलजी हुनुहुन्थ्यो, त उहाँलाई स्वीकार गरेर 2077मा फेरि कोल्निकाबाट लेखेर पठायो चाहिँ हाम्रो हालसम्मको दायित्व एकुन यति छ पठाएर हामीले चिठी पनि पाएको छौँ। त्यो चिठीले पनि केही कारबाही मन्त्रालयले गर्न सकेन। र अवध किशोर सिंहको उमेर भइसकेको छ 70 वर्ष, 70 वर्षसम्म त्यो करारमा त्यो काम गरिरहेको छ। ऊ ल पढेको मान्छे आफैले बुझिरहेको छैन चाहिँ कति वर्षसम्म हामी काम गर्ने हो, कति वर्षसम्म रिटायर हुने हो। त्यसपछि त्यो ल जानेको मान्छेले नै यति हाम्रो देशलाई लुटिरहेको छ, देशलाई खाइरहेको छ।
यता कारखानाका प्रशासकीय अधिकृत अवध किशोर सिंहले अर्थ मन्त्रालयबाट आएको आदेशको बारेमा आफूलाई जानकारी नरहेको भन्दै कर्मचारीहरूको आरोप अस्वीकार गरेका छन्।
मैले अर्थ मन्त्रालयबाट त्यस्तो पत्र चाहिँ मकहाँ चाहिँ कुनै आएको चाहिँ मलाई जानकारी चाहिँ छैन। यस्तो अर्थ मन्त्रालयबाट चाहिँ 75 सालसम्मको पैसा निकालेर चाहिँ दिने भन्ने किसिमको कुराहरू लक्ष्मी पौडेल यहाँ अर्थ निकायको प्रमुख हुँदाखेरि उहाँहरूले एकचोटि छलफल चाहिँ गर्नुभएको चाहिँ थियो र त्यो छलफलको सिलसिलामा चाहिँ उहाँले जुन विवादित कर्मचारी साथीभाइहरू हुनुहुन्छ उहाँहरू समेतलाई सम्मिलित गरेर ल तपाईँहरू हिसाब तयार गरेर दिनुहोस्, तपाईँहरूको जे जे हिसाब छ 75 सालसम्मको सबै म लगेर अर्थ मन्त्रालयमा सकारात्मक रूपमा चाहिँ प्रस्तुत गरेर तपाईँहरूको यो माग दाबीको सम्बन्धमा म प्रयास चाहिँ गरिदिन्छु।
2021 साल माघ 18 गतेबाट वीरगञ्ज चिनी कारखानाले उत्पादन सुरु गर्दा 2000 बढी कर्मचारीले प्रत्यक्ष रूपमा रोजगारी पाएका थिए। कारखाना स्थापना पश्चात पर्सा, बारा, रौतहट र सर्लाहीको हरिवनसम्मका हजारौं उखु कृषकहरूको जीविकोपार्जन गर्ने राम्रो माध्यम समेत बनेको थियो।
दर्शकहरू, यो अत्यन्त दुखद विषय हो। 59 सालमै कारखाना बन्द भइसकेको छ, तर त्यहाँका कर्मचारीहरू अहिलेसम्म आन्दोलित छन्। उनीहरूले आफूले पाउनुपर्ने सेवा सुविधाका लागि कानुनी लडाइँ लड्नुपर्ने बाध्यात्मक परिस्थितिमा छन् र हामीले यो रिपोर्ट किन पनि प्रस्तुत गर्यौँ भने उनीहरूले आफूले पाउनुपर्ने सेवा सुविधा पाउनुपर्ने जुन माग राखिरहेका छन्, यो मागका सन्दर्भमा यो रिपोर्टले उनीहरूको थप कानुनी लडाइँमा केही न केही सहयोग गर्छ कि भन्ने किसिमको झिनो आशा राखेर हामीले यो रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गरेका हौँ। आशा छ थप कानुनी प्रक्रियामा, थप कानुनी लडाइँमा यी पीडितहरूको आवाजलाई थप स्थान दिनको लागि यो रिपोर्टले पक्कै पनि मद्दत गर्नेछ भन्ने किसिमको अपेक्षा हामीले गरेका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।